होली राम्रोसँग मनाउनु पर्छ है, किनकि होली त रङ्गहरूको पर्व हो नि।
यो होलीमा त विकृति पनि आएको छ है, थाहा छ तिमीलाई?
आछ, धेरै आछ विकृति।
त्यही भएर त हो नि मन मिल्ने साथीसँग मात्रै होली खेल्नु भनेर भनेको, बुझ्यौ तिमीहरूले?
यसपालि त्यही गर्नु पर्ला, आफ्नो साथीभाइसँग मात्रै खेल्नु पर्ला हुन्छ हुन्छ दिदी।
राम्ररी बुझेर खेल्नु है।
हो दिदी, तपाईँले भनेको कुरा नि ठिकै हो। बाटोमा हिँड्ने मान्छेहरूलाई लुकेर अन्डा फाल्ने अनि फोहोर पानीहरू छ्याप्ने अझै पनि गरिरहेको हुन्छन्।
हो भाइ, गर्छन्, अझै पनि त्यस्तै चलिरहेछ।
यस्ता ठिक पारा त हाम्रो सिआइडी साहब हुँदै हुनुहुन्छ।
हो, सिआइडी साहबले बोल्नुपर्छ।
होइन है विवेक भाइ, आज सिआइडी साहबलाई खबर गरेको होइन र?
खबर गरेको त हो नि दिदी, अब सरकारी जागिरवाला मान्छे टाइम टु टाइम हुन्छ उहाँको।
पक्नु सब, म सिआइडी साहबलाई फोन लगाउँछु है।
हुन्छ लगाउनु।
यतै बोलाउँ फोन लगाएर। हेलो हेलो हेलो, हजुर सिआइडी साहब, आज हाम्रो यहाँ कार्यक्रम छ भने तपाईँलाई थाहा थिएन र? किन आउनु भएन यति बेलासम्म? हजुर, कहाँ हिँड्नुभएछ, कसको पछि लाएर हिँड्नुभएछ? यहाँ आउनु पर्ने थियो हजुर।
ल यो भाङ पानी अब रेडी छ है, हामी यहाँ राख्यौँ, हामी एकछिनपछि आउँछौँ है।
छिटो आउने फेरि।
छिट्टो आउने है, कतै धेरै भुल्ने होइन फेरि।
ल ल हुन्छ, हामी आइहाल्छौँ।
यहाँ सुरु
फेरि भाङ पानी जान्छ।
हाम्रो कार्यक्रम सुरु हुँदैछ, छिटो आउने।
ल ल ल।
ए सुकेको फुलको उडेको बास्ना पछि पछि लाएर हिँड्नलाई के म कार्तिकै कुकुर हो? कसको पछि लाउनु भएको छ, कसको पछि लाउनु भएको छ? ल फोन राख्नुहोस् त, दिमाग खराब भएको छ यार। पछि लाएर हिँडेछ, पछि लाएर उनीहरूले 40 काटो यार, कसको पछि लाग्ने हो म? होइन रामलाल, क्या छ यार, पछि पछि लाग्ने, पछि पछि लाग्ने, कुकुर र पछि लाग्ने
सिआइडी साहब, कार्यक्रम सुरु भइसक्यो, जाने होइन र?
होइन। यो के पारा हो तिमीहरूको? कसैले फोनमा पछि पछि लाग्नु भएको छ भन्छन्, कसैले फेरि यहीँ लिन आएछन्। ल हिँड जाउँ, कार्यक्रम सुरु भएको छ, कार्यक्रम सुरु भएको छ। रामलाल औ।
अध्यक्षज्यू आउनुभयो, अध्यक्षज्यू आउनुभयो, अध्यक्षज्यू।
नमस्कार अध्यक्षज्यू।
नमस्ते नमस्ते बाबु, नमस्ते।
जाउँ हिँड्नु।
ए हाम्रो अध्यक्षज्यू आउनुभएछ। नमस्ते अध्यक्षज्यू, बस्नुहोस् न अध्यक्षज्यू, हजुरलाई स्वागत छ।
नमस्ते नमस्ते नमस्ते, ल नमस्ते, ल ल, धन्यवाद छ, धन्यवाद छ, ल।
नमस्ते सिआइडी साहब।
ओ सिआइडी साहब नमस्ते।
सिआइडी साहब नमस्ते।
नमस्ते।
ओहो नमस्ते नमस्ते।
नमस्ते।
के छ त यहाँ त यो के हो, यो टाँगेर पुरा बिहाको जस्तो भएको छ नि, के हो यो?
के छ
यो बिहा होइन सर, यो होलीको
होली पर्वको लागि?
अब मेरो बिहा हो भनौँ भने मेरो 40 वर्ष उमेर म काटिसकेँ हेर।
होली कार्यक्रम।
यो दारीको बिहा हो कि जस्तो लाग्छ है मलाई।
ए होइन सर,
नै होइन हजुर, यो होलीको लागि हामी तयारी गरिराखेका छौँ।
दारीको होइन सिआइडी साहबको।
होलीको लागि हो? ठिक छ ठिक छ।
हजुर, होलीको लागि तयारी हो।
होइन दिदी, तिमीले यहाँ के गरिछौ? आफूलाई कस्तो भोक लाग्छ, डुली डुली आज घर घर भात पकाइ, यो रमाइलो के हेर्न पऱ्यो तिमीलाई? उहाँ रामलाल पनि भोक पकाइछन्, दुई माना चामलको जाऊ गएर भात पकाऊ। भात नपकाएर यहाँ बसेछिन् मान्छेलाई भोक लाग्छ कस्तो।
अब आज होलीको दिन के गर्ने भाइ? प्रसाद खाने हो के भात पकाउने हो र आजको दिन?
उहाँलाई त मैले चिनेन, को हुनुहुन्छ उहाँ?
अध्यक्षज्यू, उहाँ सिआइडी साहबलाई त जम्मैले चिन्छन् नि।
अध्यक्षज्यू?
हजुर, अध्यक्षज्यू हुनुहुन्छ उहाँ।
ठुलो मान्छे देखेपछि सिआइडीको बोल्ती बन्द हो।
सही भन्नुभयो दाइ, हाम्रो अगाडि मात्रै हो कुकुर जस्तो कुइ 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 गर्ने।
हो,
हाम्रो त बेइज्जती गराउने भयो नि त यो सिआइडीले त।
होइन हौ, यो सिआइडीलाई के भयो आज? किन यस्तो गर्नु भएको छ?
हाम्रो त बेइज्जती हुने भयो नि।
हो, पढे लेखेर आफ्नो दक्षताले जागिर खाएको भए यस्तो हुन्थ्यो र? घुस खाएर सिआइडी भएपछि यस्तै हुन्छ नि।
हो, सही हो, ठिक भन्नुभयो, राम्रो भन्नुभयो।
हो, सही कुरा हो।
अरे भाइ बोल न भाइ बोल, मेरो भाइ के भएको छ आज? अध्यक्षज्यूको अगाडि यस्तो डराउन पर्दैन, बोल। आज के हो, किन खुलेर नबोलेको? मन खुलाएर बोल्नुपर्छ।
भइगयो भइगयो, छोडिदिनुहोस्। उहाँको हालत देखेर मैले थाहा पाइसकेँ, उहाँ बिचरा यस्तै हुनुहुनेछ, मैले थाहा पाइसकेँ।
अध्यक्षजी एकछिन रुक्नुहोस्, म सिआइडीलाई उता लान्छु है, एकछिन आउनुहोस्, यता आउनु त सिआइडी सर।
हस्।
भाङ नि होइन, अब भाङ खाएपछि के हुन्छ र सिआइडीलाई?
ध्यान गर्नुहुन्छ।
ओइ ला देऊ ल र सिआइडीलाई
ल सिआइडी साहब टक्क यो खाएर तयार हुनुहोस्।
होइन दारी, यो मोही जस्तो के हो कि यो सेतो सेतो
खानु नखानु, भाङ हालेको कडक झोल हो यार।
कडक झोल हो?
यो खाएपछि
होइन होइन दारी, यो त जङ्गली बुटी बुटी गनाएको छ त।
गर्नु पर्दैन, कडक छ, कडक खानु। मिठो छ,
यो त जडीबुटी जडीबुटी बसाएको छ त।
आयो नि होइन? आउँछ आउँछ, पुरा बोतल खानु। दुईटा दुईटा देखिया।
ओइ दारी जमिन
यो कति हो?
त्यो त 5बाट 6 6 हो।
छ हो। ल सिआइडी फिट भयो जस्तो छ।
जाऊ।
ल सिआइडीलाई लिएर जाऊँ।
जाउँ ल जाउँ।
ओइ दारी, यो बोतलको के पानी थियो भन त?
त्यो जङ्गली बुटी हो सिआइडी साहब, खाने जा भाइ ल्याइदिएर सिआइडी साहबलाई बुटी ल्याइदिएर
जाऊ अझै अझै एक लिएर आऊ। यो बडा बडा मिठो रहेछ के, एक खान्छु है।
देऊ देऊ सिआइडी साहबलाई टन्न देऊ,
म खान्छु
अनि अरू सबैले खायो त?
सबले खाइसक्यो।
लु फेरि खानु।
नखाँदै बोल्न सकिन्न के र? खाने हो, यही खाएर बोल्ने हो।
आहा, यो बुटीको पानी है यस्तो मिठो छ, यो त खानै पर्छ।
मलाई नि खाउँ खाउँ ला हो सिआइडी साहब।
यो नखाँदै मुखै बोली नै आउँदैन, यो नखाँदै,
खान्छौ दारी? खाऊ न त।
होइन
यो नखाँदै बोली नै आउँदैन।
ओहो, यहाँ त हाम्रो अध्यक्षजी हुनुहुन्छ नि।
हो अध्यक्ष
अध्यक्ष महोदय, हजुरलाई सर्वप्रथम त मेरो तर्फदेखि सम्मानपूर्वक नमस्कार। अनि
बल्ल केही भयो जस्तो छ है यो बुटीले।
सिआइडी कृष्ण होइन दिदी, सिआइडी कृष्ण हो मेरो नाम। देशद्रोही, अत्याचारी, बलात्कारी र शोषकहरूलाई खोजी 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 जेलमा लगेर रुवाई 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 चक्की पिसाउने यो सिआइडी कृष्णको काम कि कसो?
हो सिआइडी सर, सही हो।
सही हो सिआइडी साहब।
सही हो।
वास्तवमा यो शान्तिपुरमा मात्रै नभएर यो देशमा यस्ता राष्ट्र सेवक कर्मचारीको अति आवश्यकता छ। धन्यवाद छ हजुरलाई।
नखाँदासम्म बोल्न नसक्ने, खाएपछि त प्रधानमन्त्रीलाई पनि थर्काउन पछि नछाड्ने है। हाम्रो देशको हालतै यस्तै छ।
हाम्रो अध्यक्ष महोदयजी, यो होली पर्वको अवसरमा यो कार्यक्रममा केही दुई चार शब्द राम्रा नराम्रा भनिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद छ। सर्वप्रथम त यो अमिलो पिरो ट्वाक्क भन्ने कार्यक्रममा मलाई बोलाइदिनु भयो, यहाँको लागि यहाँ सम्पूर्ण कलाकार साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा होली पर्वमा विकृतिहरू, विसङ्गतिहरू तमाम छन्। यसमा हामीले धेरै कुराहरू यसमा ध्यान दिनुपर्ने जरुरी छ। जबरजस्ती होली नखेल्ने, होली खेल्दा नरम खालका रङहरू मात्रै लगाएर होली खेल्ने, हिलोले नछ्याप्ने, मोबिल कालो प्रयोगहरू नगर्ने, अन्चिनारू मान्छेलाई होलीले नहान्ने, यी कुराहरू धेरै कुराहरू छन्। यसमा गाँजा, भाङ, धतुरोदेखि लिएर यो मादक पदार्थ सेवनहरू नगर्ने, इष्टमित्र साथीभाइ छरछिमेकीसँग मजाले टिका लगाउने, आशीर्वाद दिने यो चाडपर्वको मुख्य उद्देश्य हो। यसमा विकृतिहरूसँग बच्नुपर्छ, किनभने हाम्रो सद्भाव सधैँभरि कायम गर्नुपर्छ। चाडपर्वहरूलाई सधैँभरि एउटा राम्रो व्यवस्थित चाडपर्व गराउनुपर्छ भन्न म चाहन्छु। यसलाई सबै यहाँका युवाहरू, युवा युवतीहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले यो चाडपर्वलाई एकदम व्यवस्थित ढङ्गले, एकदम अनुशासित ढङ्गले मनाउँदाखेरि यो पक्कै पनि यो चाडपर्वको एउटा राम्रो उद्देश्य हुन जान्छ। हस् त, धन्यवाद। यही त होला सकिएन।
अध्यक्ष महोदय, हाम्रो यो नयाँ टेलिसिरियल अमिलो पिरो ट्वाक्कले यो समाजको लागि कस्ता किसिमका कार्यक्रमहरू ल्याउँदा ठिक होला, यसको बारेमा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न।
वास्तवमा यो एउटा संसारबाट, एउटा मनोरञ्जनबाट जनताहरूलाई कसरी समाज सुधार्न सकिन्छ भन्ने एउटा हास्य यो श्रृङ्खला, यो कार्यक्रम हो। यो कार्यक्रमले जनचेतना, समाजभित्र भएका विकृति विसङ्गतिहरूलाई उजागर गर्ने, कमेडीको रूपमा हाँसी हाँसी जनताहरूलाई बुझाउने र समाजभित्र भएका हरेक कुराहरूलाई, यसलाई विकृतिहरूलाई पनि यसलाई उजागर गर्ने किसिमको एउटा कार्यक्रम लिएपछि अत्यन्त राम्रो छ। देशको परिवेश, राजनीतिक अवस्था, देशका मा भएका यी अराजक चिजहरूलाई पनि एउटा कमेडी मार्फत यसलाई जनतामाझ एउटा बुझाउन सक्ने एउटा खालको कार्यक्रम भइदिए अझ राम्रो हुन्थ्यो। यसले धेरै राम्रो कार्यक्रम गरेको छ। एउटा जनताहरूलाई, एउटा पब्लिकहरूलाई हँसाउने, हँसाएर बुझाउने, बुझ्ने पनि धेरै अर्थको हुन्छ। हँसाएर जनताहरूलाई बुझाउन सक्ने, दर्शकहरूलाई बुझाउन सक्ने यो कार्यक्रम अत्यन्त राम्रो छ। यस्तो कार्यक्रममा अझै पनि के अरे राम्रो सुधार हुँदै जाओस्। देशमा भएका विकृतिदेखि लिएर समाजमा भएका विकृतिदेखि लिएर सबै कुराहरू, समसामयिक विषयहरूलाई पनि, घटना वस्तुहरूलाई पनि यसले उजागर गरोस् भन्न म शुभकामना दिन चाहन्छु। राम्रो छ, धन्यवाद हजुर।
एउटा कुरा अध्यक्षज्यू, हाम्रो अमिलो पिरो ट्वाक्क कार्यक्रम नयाँ हो, यसलाई चाहिँ पहिला हजुरहरूबाटै अनि सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु होला। साइबर जन नेपाल भनेर च्यानलको नाम छ र हाम्रो यो नयाँ टेलिसिरियल अमिलो पिरो ट्वाक्क हामी जनताको साथ बिना अझै अधुरो छौँ। जति सक्दो जनताहरूले धेरै हामीलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुभयो भने उहाँको सहयोग बिना त हामी केही पनि छैनौँ। उहाँहरूले गर्नुभयो भने हामी सायद अगाडि बढ्न सक्थ्यौँ। हजुरबाट यसको थालनी गरिदिनु पर्यो।
पक्कै पनि वास्तवमा सबै कहाँ यो सेयर हुन जरुरी छ, यो लाइक कमेन्ट हुन जरुरी छ। वास्तवमा सबै लाइक सेयर भयो भने सबै ठाउँ पुग्छ। यो अमिलो पिरो ट्वाक्कै भन्ने यो श्रृङ्खलाले यसको राम्रो प्रगति होस्, यसको उन्नति हुँदै जाओस्, यसमा भएका चिजहरूलाई सुधार गर्दै जानुहोस्। कलाकारहरूको अत्यन्त राम्रा कलाकार हुनुहुन्छ। तपाईँहरूको प्रतिभा पनि देख्दा म अत्यन्त खुसी भएको छु। यसलाई सबैतिर सेयर र लाइक कमेन्ट गर्नको लागि म पनि अनुरोध गर्छु र मैले यो अमिलो पिरो ट्वाक्क भन्ने कार्यक्रम अब म तपाईँको प्रत्येक हप्ता म पनि हेर्नेछु। मैले यही भनाइराख्दै तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद। टिका र प्रसाद ल्याउनुहोस् त, अध्यक्षज्यू लगाइदिनु पऱ्यो, टिका लगाइदिएर होलीको शुभकामना त दिनु पऱ्यो। टिका ल्याउनुहोस् त। ल होलीको शुभकामना हाम्रो अध्यक्षज्यूलाई,
मैले गिराहालेँ ल।
ल ल, धन्यवाद छ।
होली पर्वको यो रङ्गको पर्व होली।
ह्याप्पी होली भन्न चाहन्छु म सबैलाई।
ए हाम्रो अध्यक्षज्यूलाई ह्याप्पी होली, ह्याप्पी शुभकामना।
ल ल ल, मेरो तर्फबाट पनि ह्याप्पी होली छ, ह्याप्पी होली छ। ल, राम्ररी मनाउनुहोस्।
हजुरलाई पनि ह्याप्पी होली छ।
ल बाबु, ल ह्याप्पी होली, सेम टु, ल ह्याप्पी होली।
ल अध्यक्षजी, ह्याप्पी होली है।
ल बाबु, ल ह्याप्पी होली। ल
अब हामीलाई अब अलिकति हामीलाई पनि लगाइदिनुहोस् अध्यक्षज्यू टिका।
हजुर उहाँलाई प्रसाद।
अहिले अब टिका लगाइदिनुहोस् ल।
खोइ कहाँ छ रातो, कहाँ छ
यता छ
रातो लाग्यो। ल ह्याप्पी होली भन्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूको राम्रो राम्रो प्रगति हुँदै जाओस्, राम्ररी होली खेल्नुहोला शान्तिपूर्ण ढङ्गले। गाउँ समाजमा भएका विकृतिहरूलाई चिर्दै जानुहोला।
प्रसाद दिनुहोस् अध्यक्षज्यूलाई है।
अध्यक्षज्यू बाहिर अन्त्य कार्यक्रममा जानुपर्ने भएकोले हामीले बिदाई गर्नुपर्छ अध्यक्षज्यूलाई।
ल ल धन्यवाद छ, ल ल ल धन्यवाद छ सबैलाई। ल नमस्ते।
हेर केटा हो, यो भाङ र छाङ भन्छन् नि, यो खाएर आज मस्त
झ्याप हुनुपर्छ है।
भएर होली मनाउनु पर्छ है केटा।
खाइहालौँ न त।
भोक न यार, कति आत्तिको होली मनाउने हो के रे यार।
अनि मलाई चाँडै हुनु मन लाग्यो झ्याप।
हेर केटा, यो पानी पिउने भने त हाँस्ने र रुने एकै हुन्छ।
हो
ल
ल जाम जाम
जाम जाम जाम जाम।
ए दिदी, भोकले यहाँ पेट कुही कुही गरेर त्यस्तो टिको लगाइदेऊ त। प्रसाद प्रसाद भन्छन्, भात पनि पकाइदिन्।
होलीको टिका लाम है भाइ।
ल म पनि लगाइदिन्छु। अब भोलि आएर लगाइदिनु पाइने कि पाइँदैन, दिदीलाई त लगाइदिनु पऱ्यो, माया गर्नु पऱ्यो।
ल भाग्य हुने है भाइ।
भात खान तिमीले दिन्छु। ल म त प्रसाद खान गएँ।
ल ल हुन्छ।
ल दिदी, हामीलाई पनि लगाइदिनु न टिका।
ल ल टिका लाम है होलीको। ल राम्रो रमाइलो गर्ने है वर्ष दिनको टिका।
हेर म त यही अब खाना लाएँ।
ल हुन्छ, दिदीलाई पनि होलीको ह्याप्पी होली।
बाबा यति
अब यही खाने हो।
खै नानी, होलीको टिका लाम है।
ल दिदी, नानीलाई पनि
लगाइदिउँ है होलीको नाम।
मिठो छ कि यो?
हामीलाई पनि पाइन्छ कि हजुर?
ह्याप्पी होली दी।
ह्याप्पी होली।
खानुहोस् ल सबैलाई है।
ल नमस्ते।
नमस्ते नानी। खै सबैले मलाई गाना लगाइदिने होला, लगाइदिने होला।
हामी पनि खाऊँ प्रसाद।
ए ल उभिली बच्चाहरू हुन्, रमाइलो गर बाबु है। अलिअलि मलाई अलिअलि मात्र लगाइदियो है बाबु।
अलि खानुपर्छ है। यति खानु हुन्छ।
ए हाम्रो बाबु त कति
मिठो छ।
ए मेरो भाइ दारी।
रमाइलो गर है।
कस्तो मिठो छ।
ए दारी।
ह्याप्पी होली भाइ।
ह्याप्पी होली।
मेरो भाइ दारी।
ह्याप्पी होली।
होलीको शुभकामना।
ह्याप्पी होली आन्टी।
धेरै धेरै भयो भयो।
दारीलाई ह्याप्पी होली।
Thank you. ल ल दिदी, ल दिदी, दिदी ह्याप्पी होली दिदी। यता यता
फेरि खाउ त ल, आगो।
ल यता।
ह्याप्पी होली।
ह्याप्पी होली।
ह्याप्पी होली नानी, नानी
होली सबैलाई।
ह्याप्पी होली।
नानी ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी ओहो happy Holi.
तिमीलाई पनि ह्याप्पी होली दी।
Happy Holi, happy Holi के।